यो त ठिक छ।
हजुर।
यो तिनवटा हुने रहेछ, तलको एउटा त्यो चाहिँ नहाल्नु साइडमा म ठाउँ देखाइदिन्छु।
ल चुलामा लागेको छौँ हामी। फुटीको नि परि।
रोशनले त्यहाँ बनाउँछ, त्यहाँ एकछिन लगाइदिइहाल्नु।
को चुलामा लाग्यो? मेरो काका मात्रै चुलामा,
सेफ्टी छ कोदेकै गर्नुपर्छ।
मेरो काका चुलामा।
खायो कुदिहाल्यो, खायो कुदिहाल्यो।
ल
ए दाजु तलतिर
दिनको 50,000 खर्च हुन्छ नि। झन् ठुलो फिल्ममा त अनि दिनको 6-7 लाख, 8 लाख, 10 लाख खर्च हुन्छ।
50 खर्चको खर्च नि त्यस्तो त।
त्यस्तो हुँदा त फेरि एकछिन भन्नु भने त अनि बर्बाद हुन्छ
यसो यसो यसो।
अब ऊ पाता खोज्नु जानु पऱ्यो।
नि।
तल गाड्नु पहिले के हो?
के लिएको? के लिएको?
त्यो सासु आमाले के
ओ विजय
यस्तै सिक्नु भएन। यस्तो यस्तो गर्दै
कान्छा रोशन, यहाँ पनि रहेछ त काठहरू त।
यहाँ त लाइट पुग्दैन होला हौ।
खाट पनि छ त त्यहीँ। खाट छ यो त यहाँ ठुलो, ऊ त्यो कुनामा बनाउनुपर्छ खाट त।
गएको छ ल्याउनु माथि ल्याउँदैछ।
ठिक छ। अर्को चुल्हा तल्लोपट्टि छैन भन्दा? ए राईको चुल्हा यो चाहिँ यहाँ चाहिँ खासमा राईको चुल्हा।
राईको चुला यो चाहिँ।
जस्तै
यहाँ चाहिँ खासमा अब यो थातथलोको सुटिङको लागि यहाँ देउता सेउता केही पनि राखिँदैन, माङहरू।
हजुर।
यो चुल्हा गाड्ने अनि यसलाई चाहिँ देखाउने। राईको इज्जत राखेको छ केटाहरूले, 2-3 दिन लाएर खोजेको छ, एउटा चाहिँ राईको इज्जत राखेको।
अर्कोहरू पनि
अर्को पनि थियो त कहाँ हो?
सिधा रहेछ हौ।
हो राईको चुल्हा देखाउनलाई हामीले पितृ गर्ने यहाँ चाहिँ थातथलोमा।
राईको। हजुर हजुर।
तर चिसो त यतिकै आइराख्ने हो यो।
होइन आगो फुक्नुपर्छ नि यहाँ।
भाइ हजुर
दाजु यो कसको हो?
नगर कान्छ त्यो सब यहाँ सुटिङको हो कि
नगरौँ न त्यहाँ सुटिङको
किनेको?
काठमाडौँबाट लिएको कि यो खाने खाने थालहरू।
काठमाडौँबाट
सन्जय पनि लानु।
चुलामा लाउने त्यो साइड पाटा गाराको लागि ढुङ्गा खोज्न जाँदैछौँ। जम्परहरू लानुपर्छ है साथीहरू।
हुँदैन यो यतातिर टुक्रा बढाएर यस्तो फप्ला एउटा हुँदैन।
हेरौँ न, यता हेरौँ न कतै छ कि
यतै गरेछ नि। यसले अलिअलि टुक्रामा खोइ टोक टोक ल्याउनु दाजु।
टक्क बनाउँ न, पिट बनाएर भित्रभित्र त थियो होला, फेरि हालेको अर्को
ढुङ्गा निकाल्ने भन्नु त्यो रसिकले ढुङ्गा निकालेको त पायो। निकाल्नु त बा हुन्छ।
तल्लोबाट हान्नु कहाँ त
होइन माथि सानो
कि ठुलो?
फुटाउनुपर्छ नि।
आसे ल
हजुर। यो हुने रहेछ एउटा, नफुटाउँ यत्तिकै लगेर।
चिरुम चिरुम
चिरुम यहाँ झेम्पाले चिरौँ न
हो ल
एकछिन
यसरी। त्यो अर्कोपट्टि हो, अर्कोपट्टि मेसो हेरौँ त, अर्कोपट्टि चिरिन्छ। उँधो लगाउँ अलिक
त्यत्तिकै कि गाडी राखौँ भनेर म त
मैले सक्नु छैन अलिक।
ढङ ढङ्ग
यहाँ हेरौँ त।
ढुङ्गा लाग्छ।
होमस्टेमा अहिले उठेर आएको म। किन उसले पनि हेर म विषाङ रातभरि डान्स हानेको नि।
विश्वाङ विश्वाङ गर्ने सोपुरी बिमारी होइन
रहेछ।
नि।
ए दुईवटा त भएन के हो।
ए
ए
ए
तेरिका हो। ल दिउँ त।
हाम्रो टोपी कहाँ छ? हाम्रो टोपी
मिस्टेक भयो क्या हो।
तपाईँको ब्यागमा।
मेरो पनि छ नि
भयो तल जाउँ न,
यसलाई अलिक मिलाएर राखौँ न भाइ।
भन्ने कि नमिलो।
मिलाउनु नि अलिअलि
यहाँ दिउँ न झेम्पाले।
त्यो भित्र
अनि हाम्रो दुईटा टोकटोके।
यो चाहिँ राम्रो छ ल झऱ्यो भने सोलिडको रहेछ हौ।
उता छ त रहेछ।
हातदेखि उता साह्रो नै यसलाई पनि नामो चाहिन्छ हौ। झर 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 झर
झर झर
हमर त हो नि,
हमर भत्ता गचा भन्ने नि
हमर छ नि पऱ्यो मलाई सुन्नु पऱ्यो।
टाढो होला। के रे भाइले ल्याएको छ हमर?
हजुर
हमर लिएको छ।
यो फुट्दैन, ढुङ्गा छोडिदिउँ।
वर्षमा नि यहाँ हेरौँ न यस्तो छ, फुट्दैन यो ढुङ्गा। यहाँदेखि हान्नु, यहाँदेखि हान्नु है त।
अघिको पार चाहिँ फुट्छ।
होइन होइन, यसो गरेर छोडेँ छोडेन।
यहाँदेखि दिउँ त।
छिनो भए त नि।
छिटो र मलाई फुट्छ यो।
यो बाङ्गो फुट्छ।
छिनो छैन हामीसँग।
फुट्दैछ हौ।
फुट्दैछ।
हान्नु त फुट्दैछ।
खोइ उता।
हात दुख्नु हुँदैन मेरो जानु त। मेरो हात त दुख्छ।
यतिकै बोकेर गाह्रो गोलाहरू छैन यता काट्नु पर्छ एउटा गोला गरै जाउँ काट्नु।
अग्लोमा
चढ्नु सकिन्छ तर म चढ्छु त्यहाँ।
कालोको
अँ जाउँ। स्याहार होइन यस्तो आइस।
रोड बन्द भयो, रोड बन्द भयो।
जाउँ है। भएन, ढुङ्गै फुटेन। त्यो चाहिँ हुन्छ होला नि,
हुन्छ हो त। कहाँ
ढुङ्गा पल्टिन्छ।
पल्टिँदैन। म त कति खायो।
कति झार्छ कि चामलाको कति खाइदिनु न त होइन चामलाको
अनि त उता बस्छ सानो,
लाग्दैन मलाई।
कोही बेला आउँछ चिप्लिएर
नहुने यो चाहिँ
बिस्तारै लडिन्छ।
माछाहरू उतार्दैन।
डालोबाट जानुपर्छ।
दुईजनाले सकिँदैन।
उचाल्नु सकिन्छ। कटक्कै भयो त जिउता कसम।
को टोकटोके?
अघि तिमीले लिएको हुँदैन?
यो बोक्छ
हजुर, म लानु त, म झ्याम्पा ल्याउँछु।
एवं
अँ
म हाल्दिनँ, निकालिदिन्छु।
जमरा कहाँ राखेको नानु?
मैले त
ल्याऊ के? यहाँ पर होला कता?
ओ
ल होइन, पर लिएको हो तिमीले।
पर पर पर। यहाँनिर।
यत्रो सकिने रहेछ भने। ल अह आमा
ठेला खाउन,
ठेलिदिउँ न दाजुलाई, ठेलो।
ठेला खानु छोडेन।
माथि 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 माथि।
यिनीहरू सर्टकटमा छ होला।
म धापै आयो त।
ए माथिबाट घुमेर आउनु। आहा।
खरानी हो पग्रेको लागि लिएर कोदालो।
खरानी घुमाउनु।
खाइबन।
यहाँ खिचेन भूमि
हजुर
यतिकोमा दिउँ है।
ल
चुला बनाइँदैछ, चुला, राईको चुला थातथलोको लागि।
चुला राईको। हजुर
पहिलाकोमा हुँदैन
पहिलाकोमा नहुने हो
सुटिङ गर्दाखेरि
तिमीलाई।
ढुङ्गा।
चुलै, राईको चुला। हाम्रो सुटिङमा राईको चुला देखाउनलाई
राईको चुला त्यो पुरै।
ए
पुरै चुलै राईको फिल्म बनाउने हो क्या,
यो पराएको ठाउँमा उता खनाइ बनाउनु।
त्यही भएर
ठिकै ठिकै नजिकै जाति रहेछ हौ।
ठिक ठिकैको सानो सानै बनाउने, अलिक सानो सानै ठिकैको बनाऊ है भुइँ भाइ,
सानो भाँडा पनि सजिलो।
हस् हुन्छ दाजु, चट्टै।
खिच्न सजिलो। राईको ठुलो भइसक्यो हजुर।
हजुर
यहाँ बस्दा हुन्छ चुला अगाडि यतै है।
त्यो खिच्दा उ गर्दा चाहिँ यहाँबाट उठेर भने आगो चाहिँ अलिक हावा आउँदा चाहिँ यहाँ चाहिँ
हजुर
आगो रहेछ अलिअलि मात्रै।
आगो चाहिँ अलिक।
यो त खासमा सुटिङको लागि मात्रै बाहिर हुन्छ किचन त।
किचन त बाहिर, सुटिङ मात्रै यहाँ।
एक दिन त यहीँ बनाउने
ए सुटिङ मात्रै।
यसो देखाउनु।
ए
भूमिका ठुङ्गिदिएर
म चाहिँ ठुम्किनँ, म होइन होला।
हुँदैन।
म त
खोम्किने।
हजुर
ए माङ्पापट्टि पो हो नि।
माङ्पा, भूमि चाहिँ माङ्पा
म चाहिँ माङ्पा।
ए
फिल्मको।
ढले चाहिँ म फेरि
होइन नि,
ल चुला बनाउने कार्यक्रम हुँदैछ यहाँ थातथलोको लागि। चुला,
असम माटो चाहिँ आम्मा
तिन चुला
कति साह्रो यो हिलेको रहेछ हौ माटो त, आमामा
के चिम्टे हौ।
चिम्टे छ नि यहाँ त माटो त, कहिले हिलाएको होला।
हिलाएको हो नि त यो फेरि चाहिँ। हो नि
हाम्रो पनि यस्तै नै छ है, त्यसरी हिलाएको रहेछ।
ए तिन चुला बनाउने
हिलाएको त्यस्तै हुन्छ।
हाम्रो पनि यस्तै छ हिलाएको मेरो पनि चाम्बा खाएर
कार्यक्रम।
ठुलो भएछ एउटा
सूर्य राई
चुला बनाइँदैछ हामी चाहिँ यहाँ।
चुला बनाएको सूर्य राईले।
सुटिङमा के भन्छ यस।
राईको चुला यहाँ तरुल जस्तो छ हौ, स्कुल छ होला।
तौल जस्तै छ, फुटी गएर कहाँ एउटा।
तिनवटा चुला छ, तिन चुला गाड्ने यो ट्याक्कै। राई कान्छा, राई कान्छीको घर। राई कान्छा चाहिँ उहिले बिहे गरेर कता गइगएको हुन्छ थातथलोमा। अनि यहाँ अब सुटिङ हुँदाखेरि भाउजू कहिलेकाहीँ हेर्न आउनुहुन्छ।
अहिले त भ्याउँछु, पहिला भैँसी पालिन्छ।
बाह्रलुङ
बाह्रलुङ, बाह्रलुङ लगाउन यहाँ लाउने बाह्रलुङ चाहिँ बाह्र बार्ने
बाह्रलुङ
बाह्र यो ऊ पनि यो
बाह्रलुङ। यो चाहिँ के के हो यो? सिप्तुलुङ,
छेकुलुङ दिवालुङ
सुप्तुलुङ यो तिनवटा चाहिँ, सुप्तुलुङ तिनवटा,
सिप्तुलुङ चाहिँ तिनवटा।
सुक्तुलुङ
ए
सुप्तुलुङ तिनवटा।
उसको नाम त फेरि बेग्लै बेग्लै हुन्छ तिनवटाको।
तिनवटाको नाम नै हुन्छ, छेकुलुङ के के हुन्छ, एउटा छोरी
छेकुलुङ दिवालुङ दिवालुङ के
हेलो हजुर बहिनी,
चेलीको होइन।
पनि झोले
कन्ट्याक्ट भयो त्यहाँ हाम्रो देवन दाइसँग। ए हजुर हजुर, हस् हुन्छ, ल त्यहाँ आउनुहोस् न है। हस्।
यो अलिक मूर्ख हुँदैछ हजुर।
अन्त साया बुङ्गे मुइसाङे।
के हजुर के हुँदैछ
ठिक
सायाबुङ जस्तै।
के भन्छ
बाह्रलुङ, यो चाहिँ बाह्रलुङ हो, चुलाको वरिपरि बार्ने बाह्रलुङ।
कन्ट्रोल खानु त यस्तो
त्यही हो, बच्चाहरू चाहिँ अहिलेको के भयो
यो पनि हो भनेपछि चाहिँ सानो त्यति उ गर्दैन।
छेकुलुङ बाह्र
छेक
पसीको
ठिक छ काका।
ए अनि धेर पछिको कहाँ ठिक छ हुन्छ, माथि निकाल्नुपर्छ नि हावामा यार,
माथि त्यो यता माटोसँग बराबर बनाउनु पर्छ।
माटोसँग बराबर माथि निकाल्नु न।
एकछिन है त,
यो त राईको बेइज्जत हुन्छ नि फेरि।
त्यो पराको उमा त बराबर बनाउनु पर्छ।
अलिक पछि गरौँ। ठिक छ काका,
माटो लाउँदै उचालेर मिलाउनु पर्छ।
ठिक छ काका। हजुर अहिले हाल्नु
अझ काका माटो म काका लु
ल अब चाहिँ ठिक छ।
ठिक छ अब चाहिँ
भतिज
ठिकै छ, ठिक छ,
ठिक छ काका।
पुरानै चाहिएको।
दाम चाहिँ
3000।
दिएको पनि हामीले झन् नि त्यसलाई नापौँ है त।
त्यही त हौ, त्यही पनि भाँचिगएको भत्किगएको थियो नि। बाह्रलुङ एकपट्टि हालियो, बाह्रलुङ यतापट्टि चाहिँ हालिसक्यो।
हुनेपट्टि छ।
अब यहाँ हाल्ने, यहाँ हाल्ने, चारवटा चाहिँ यतापट्टि हाल्ने, चारपट्टि
यता काका फुर्सद हुँदैन यस्तो अनि
यस्तो
चारपट्टि हालिन्छ।
फेरि के लामो हुन्छ
यो थातथलो सिरिजको लागि चुला बनाएको यो राई कान्छाको घरमा।
हुने रहेछ
हुने रहेछ। यसलाई हालिदिउँ त, उचाल्नु त भयो उताबाट। चालौँ है।
त्यो भित्ता काका भित्रपट्टि हाल्नु
यो चाहिँ उता भित्रपट्टि होइन हो त, यो चाहिँ बाहिर फेस देखाउनु पऱ्यो नि त।
यसरी छोड्नु त
फेस चाहिँ राम्रो है, बाह्रलुङको फेस चाहिँ राम्रो
सकेन
कतापट्टि राम्रो छ यस्तो म चाहिँ यस्तो गरेर लु काका हाल्नु
राम्रो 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 हो। त्यतापट्टि चाहिँ फेस देखाउनु न। हो, एकपट्टि हालियो बाह्रलुङ।
ल ल भत्तिस भत्तिस हाल्नु त, हाल्नु भत्तिस।
यो चाहिँ चुला चाहिँ राईहरूको मात्रै हुन्छ। वर्ल्डमै ढुङ्गाको तिन चुला चाहिँ राईहरूको बाहेक अरूको हुँदैन।
भत्तिस अलिकति गहिरो भइसकेछ भत्तिस।
अब यस्तो
माटो हालौँ है यसरी।
यता पेल्नुपर्छ कुनातिर यहाँनिर
यहाँ चाहिँ अब यो माङहरू चाहिँ राखिँदैन सुटिङको लागि हो।
उचालेर है त भत्तिस।
अञ्जय राईले आज सघाउँदैछ पुरै। ए नगर न, ए नगर न, त्यो चाहिन्छ राख्ने टेबल कहाँ त्यहाँ बसेको? त्यो त थालबाट राख्ने पो त सुटिङलाई। है तेरिका सुई सुई बसेर हल्लाउँछ पो यार, त्यो त पछि चाहिन्छ नि।
म तिमीहरूको सार्की भइसक्यो होइन।
त्यस्तै बोल्दै त है।
एकछिन म ठेल्छु है त, त्यो टर्साउनु है।
बल्ल बल्ल यसो सुतायो नि
आयो नि
आयो यस्तो हुन्छ है।
अब ठ्याक्कै फेस चाहिँ राम्रो देखिनु पऱ्यो। बाह्रलुङ बनाइसक्यो नि।
बाह्रलुङहरू चाहिँ।
यो चाहिँ यही हो, यो यी चारपट्टि होइन, चारपट्टि यसरी बाह्रलुङ यो ढुङ्गा राखिन्छ।
हजुर हजुर
1 2 3 4, 1 2 3 4पट्टि यसरी राखिन्छ। 1 2 3वटा चुल्हा। यो चाहिँ संसारमा राईहरूको मात्रै यस्तो हुन्छ, ढुङ्गाको 3 चुल्हा। अनि यहाँ चाहिँ हाम्रो माङहरू हुन्छ खासमा होइन, तर यो चाहिँ थातथलो सिरिजको लागि हो। यहाँ माङसाङ केही पनि राखिँदैन, हामीले सिधो चाहिँ नि अब सिरिजमा होइन दृश्यहरूमा देखाउनुको लागि मात्रै हो, यहाँ केही छैन।
सिरिजको लागि। हजुर
तर विधि विधान चाहिँ सेम हामी देखाउँछौँ होइन, यहाँ भए जस्तै गरी।
हजुर सेम।
यहाँ यस्तो छ। यो चाहिँ अन्जय लु, यो चाहिँ सुई बाहिर
यहाँ एउटा।
एउटा यहाँनिर चुल्हा अब गाड्ने हो।
हजुर
ल त ल भान्जा, महाभारत हो, रामायण हो यो सिरियल भनेको राईको लागि चाहिँ
हजुर राईको महागाथा।
महागाथा हो। संस्कार संस्कृति सबै देखाइन्छ यो पुख्रा खोलाको राईहरूको।
हजुर
यो सबै राईहरूको उस्तो उस्तै हुन्छ हौ, अलिअलि मात्रै फरक हुँदो रहेछ क्या, न त संस्कार मिल्छ।
हजुर नउस्तै हाम्रो।
केटाहरूले सुई दिँदैछ त, सुई
हजुर
तर सक्लो राम्रो हुन्छ नि भिडियोमा त।
यत्तिकै राम्रो हुन्छ हो र,
हो नि होइन
अलि धेरै नै यस्तो लाग्यो।
अनि धेरै अग्लो भयो, दाउरा धेरै जान्छ भन्छ।
धेरै तर यस्तो चुरो चाहिँ राम्रो देखिँदैछ कि भिडियोतिर चाहिँ।
ए हो, त्यसो हाल्नु न त।
हो त्यसो गर्दा चाहिँ आउँछ है।
लु भयो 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 भान्जा, यो यता सिधा हो यो भान्जा,
हो त्यसो अब चाहिँ भयो। अब त
होइन यस्तै यस्तै हो।
यस्तो यो ठिक छ, यस्तै हो, ठिकै हो।
अनि यहाँ कस्तो छ
र यो चाहिँ यो चुचो उता उल्टा नपुऱ्याउन हो,
एकछिन नपुऱ्याउन यसो घुमाउनुपर्छ है। है कहाँ खुवाउनु त काका?
हजुर
मिलाउन वातावरण भाँडाले को भन्छ नि, भाँडा राखौँ।
यस्तो चाहिँ हुन्छ।
यहाँ राख्यो
हो त्यहाँ, हो त्यहाँ,
कुटेर मुनिले क्या किराम कुटेर
त्यसो भने भाँडाले भन्छ।
उहाँहरूले कहन्छ थातथलोको गीत बज्यो।
थातथलोको गीत बज्दैछ यहाँ, थातथलोको टाइटल सङ।
के नलाउन गीत मिलाउँदैछ। मुन्डाउ न मुन्डाउ,
चुल्हा रेडी हुँदैछ है पुरै।
अलि यो मुन्डाउ न।
के भन्छ तिम्रो कथा
यहाँ बस्नु बस्नु अलिकति बस्नु चाहिँदैन अरे।
राईहरूको चुल्हा बनाइयो थातथलो सिरिजको लागि। हेर्नुहोस् चुल्हामा चाहिँ के के गरिन्छ भन्ने कुरो राईहरूलाई त थाहै छ, अरू साथीहरूलाई चाहिँ यहाँ अब हामीले चाहिँ पितृ राख्छौँ होइन, पूजा गरिन्छ। बिहे गर्दा यहीँ चुल्हामै लाउने हो। बिहे गरिलियो चुल्हा, पूजा गर्यो चुल्हा, जे गर्दा पनि राईहरूको चुल्है चाहिन्छ। त्यही भएर अब थातथलोमा चाहिँ पुरै देखाउनु पऱ्यो नि त राईहरूको कल्चर, संसारले राईहरूको कल्चर, जीवनशैली, सभ्यता, इतिहास सबै हेरोस् यो सिरिजबाट भन्ने हाम्रो चाहिँ आकाङ्क्षा छ। आहा दामी बनाऊ राईको चुल्हा,
चुल्हा त राईको चुल्हा त
चट्टै यस्तो छ है। के छ नि केटाहरू चाहिँ कसम ल अन्जय चाहिँ
खोइ त्यो घन्टा हामीले फुटाउनु आँटेको यो सानोले फुटाउनु नि
यस्तो दृश्य छ अब थातथलोको लोकेसन चाहिँ।
सिसा मात्र।
ल एउटा खाट लिएर आउँ माथि, अब अहिले केटा माथि अन्जय हिँड्न, अरू छोडिरहेको थियो। सिरानी हेर न लामो न लामो, तिनजनालाई हुने सिरानी,
यो चाहिँ के हो खासमा?
जाने हो
फोल्डिङ खाट हो, खाट होइन हो चेयर हो होइन, त्यहाँ यसो भित्रतिर राखिदिनु नि।
खाट हो सुटिङको लागि ऊ राख्नु ल टेबल कुर्सीहरू
ल लिएर आउनु।
ल खाट हामीले
ठिक गरी सबै सुकाइएको छ थातथलोको टिमलाई सुताउने भनेर सबै डसनाहरू पुरा नयाँ लिएर हामीले यहाँ माथि चुर्नेको घर छ, चुर्नेको घर छेउमा रोजनले बनाउँदैछ खाटहरू। भुइँ भएर सूर्यले ल्याउँछ।
यिनीहरू
यिनीहरू नगर्न, यहाँ राख्न। ए ल खाटहरू त्यहाँ राखौँ न,
खुलाउँ है,
कस्तो लग्ने।
भित्रै लाने, बिस्तारै लैजाउँ, माथि ठोकिन्छ। ए माथि ठोक
बिसाउ
गरौँ छ,
लगाउने छ काँचो छ
गर्नु
काँचै छ, लु जाउँ हुन्छ, तल्लोपट्टि तलतिर लैजाउँ, भित्र छिराउँ। अब यो चाहिँ यहाँ चाहियो। एउटा यो लेडिजहरूको लागि, केटीहरूको लागि हो। यतापट्टि तयार बनाइयो एउटा खाट हो, यहाँ एउटा ल तेर्साइदिउँ,
हो यही पार्ने।
कुनामा टाँसिदियो। हो ल भन्छ।
यहाँ चाहिँ वायरिङ हुँदैछ, पुरै वायरिङ। यो तार चाहिँ कहाँदेखि लिएको?
यहाँ माथि अनिलको घरदेखि, मिस्टर अनिलकोदेखि हो।
कहाँ भूमिमा झार्ने?
खै यहाँ हेऱ्यो, यहाँ पोका परिसक्यो यता तार।
तपाईँहरू तार चाहिँ माथिबाट लिएको हो।
सिरानीहरू लैजाउन दुईवटा यहाँ पर्दैन होइन, यहाँ पर्दैन, त्यति दुईवटा मात्रै।
हजुर पर्दैन अब।
कसको नयाँ नयाँ नयाँ
माथि जाने यिनीहरूसँगै
उस्तै हो त यो, कसको उस्तै छ त।
अस्तिको प्लास्टिक रहेछ
यो चाहिँ खतरा
हो यो गाडी रहेछ यहाँ।
गाडी सुटिङमा चाहिने रहेछ नि त।
ए यहीँ रहेछ त, मैले खोजिराखेको राडी त यार।
लड्दा यहाँनिर
हजुर
यो त सुटिङमा है
माथि सुटिङमा त्यो
कम्बल रहेछ त।
कम्बल पो रहेछ।
ठिक्क छोरालाई पो हुन्छ कि ऊ।
हजुर
ए भन्छ गजबको रहेछ नि, पाहुना आउँदा नि
पछि त्यो हाल्दै कि
ओछ्याइदिने खालको।
कम्बल दामी रहेछ।
यो माथि लैजाउँ न, यो वर्कसप गर्दा चाहिन्छ।
कसको त
छ न।
अहिले आउँदाखेरि
हजुर
ए मेरो झोला त
झोला बोकाउनु पैसाहरू के बोक्ने हो, मेरो त छैन त सबै।
पैसा छ,
यहाँ तन्ना बोक्नु, तन्ना तन्ना
सानसानो मेट्रिस बोको न।
ल यो मेट्रिस चाहिँ म बोक्नु पऱ्यो होइन।
माथि हिँड, माथि सबै फिट गर्ने।
हजुर
अब लु जाऊ,
अह मेट्रिस लैजाउँ न त, मेट्रिस। थातथलोको टिमलाई टोइलेटको मेट्रिस त समाउन यो अब उडिसक्यो नि।
खाट हुलाउनु पर्ने रहेछ।
ल खाटहरू लाउने वायरिङको काम हुँदैछ यहाँ होइन।
एकछिन न, कहिले वाइरिङ गरिसक्यो।
वायरिङ गरिसक्यो
अनि सर के छ त? अनि गाडी भोलि आउने, आज लोड गर्ने अरे भाइ।
गाडी भोलि आउने कि आज? आज लोड गरेर भोलि बिहान हिँड्ने।
हजुर उता ट्र्याक्टरमा आउँछ अरे कि सामान, अनि ट्र्याक्टरबाट ट्याक्कै एकै सजिलो छ नि त स्टोर लाउनुभन्दा।
चुर्नेको घरमा यहाँ भाइले
स्टोरमा घुसार्नुभन्दा तलबाट निकाल्नुभन्दा त्यहाँनिर टक टक निकालेर लाग्यो।
यहाँबाट बेस्ट रहेछ। अनि
कति छ तपाईँहरूको लोड?
हाम्रो खोइ कति हुन्छ हौ, अलिक थप गरेका छौँ अस्तिभन्दा
अहिले त खासै हुँदैन।
के चामल मात्रै हो?
चाहिँ। सब सामानहरू छ, तेलहरू थुक्पाहरू।
घरमा टेबल
टेबल
चुर्ने घर चाहिँ खतरा भयो।
रहेछ।
म चाहिँ परेन
पहिला पुछौँ, यो पर्दैन।
चुर्ने चुर्ने घर अरे
चोर्ने
खाट उलाइदिउँ न चुर्नेको घरमा। म साह्रै भएन, होचो भयो कि के हो, त्यही भएर पल
चुर्नेको घरमा
दिन्छ है।
एकछिन
अस्ति यसमा पाइप साइप पाक पुग्दी पठाउनु आज
कुच्चा पठाएर 15वटा राखौँ।
होइन, यस्तो गरेर होइन अरे, ढोकामा हुन्छ तर अरे यस्तो तल्लोपट्टि हेर त।
यस्तो रे,
यस्तो यस्तो झ्याल्रो यता लु लगाउँ त।
यहाँ तल्लोपट्टि झेलमा, झेल र उता यतापट्टि लगाइदिउँ त, यहाँको
जेलको पट्टि राम्रो हुन्छ।
दुईपट्टि टाइप हो, त्यस्तो यता र यता हो, टप्पै टाँस्नु त निक्लिन्छ भन्छ।
यस्तो र ठाउँमा चाहिँ
ए स्पेसल ए बिस्तारै बिस्तारै नठेलाउँ, हो लु एउटा यहाँ ल्याउँ त लु,
उता न सिङ्गल कि डबल
डबलै हो, दुईजनालाई हो यो।
टिमहरू चाहिँ आज आउने कि भोलि?
टिमहरू आज आउँछ काठमाडौँबाट, भोजपुरबाट एकजना भने काठमाडौँबाट चाहिँ डाइरेक्ट आउने, भोजपुरबाट चाहिँ
हजुर, भोजपुरमा बस्ने कि यतै आउने हो?
ठुलो रहेछ है, अलिक ठुलो भएछ कि क्या हो?
एकजना भोजपुरबाट चाहिँ।
बिहानको गाडीमा होला भोजपुरहरू त।
हजुर,
त्यस्तो भएर होइन ल, अर्को बार पनि छ ल।
लेखकजीलाई रहेछ।
के छ भन्नु हुँदैन रहस्य लेख्नुपर्छ नि त, पेट्रोल जाने मान्छे हेर्दै लेख्दै। ल कति ग्याप हुँदो रहेछ त बिचमा भन्ने कुरो हो। ए लट अफ
बिचमा एउटा सानो टेबल बनाइदिन्छ यहाँनिर।
मैले ग्यासको लागि राखेको नि त खुवाउने पिउने त्यही पनि यहाँ टेबल यहाँ हुनुपर्छ। यहाँनिर टेबलहरू पछि कान्छाले हेरेर बनाउँछ।
म्याट त बाहिरको त ऊ के पो ऊ नापेर काट्नु नि खाट।
ठिकठाक रहेछ मलाई त।
बाहिरको खाटमा
बाहिरको
त्यो लैजाउँ न,
त्यहाँको नापो
पर साथी खाटमा तेर्छौँ न, खाटमै राखौँ न, अलिक सर बस्नुभएकोमा। हजुर,
कतिवटा काट्ने?
यही हो।
अलिकति उता लैजा त
खुकुरी छैन भाइ, खुकुरी लिएर आइज तल।
उता जाने लैजा त।
रोज जानु त।
तल
खुकुरी छैन यहाँ,
दुइटै होइन,
यसले काट्छ।
एउटा खाट बनाउनु बाँकी रहेछ। अब ढङढुङ त्यहाँ बनाउँदै छिर्यो भने
एकछिन नउठाउ नउठाउ नउठाउ। ए
अरू के बाँकी भयो? हुन्छ त्यतिकै छ, चारवटा खाट भयो।
सबै खाटकै लागि भनेर लिएको नि हो। के अरे त्यो मिलाएर सबै थियो, एउटा छोटो भएछ अलिकति।
कति मिटर ल्याउनु हो?
अलिक पातलो खालको रहेछ यो मेटिस।
ठुलो खाटलाई
5 फुट रहेछ हौ।
हजुर, बाक्लो आउँदै छैन कान्छा
5 फुट छ,
5 फुट छैन है।
अर्को
छैन होला, अलिक बाक्लो भनेको छैन अरे त्यो।
मेरो त पुग्दैन नि त 5 फुट बाँध लाउनु त।
यता पो गर न।
ए
हुन्छ, भित्र लगाउ न।
भित्र चम्बा छ।
खतरा दियो फेरि
कतिवटा लग्यो?
एउटा एउटा ल्याउनु पर्यो।
10 न
यो लिन न, यो हिनामा एउटा अनि एउटा लिन आइज न आइज ल। ए ल त
झरिगयो।
साथी हो
कहाँ जाने अब तलमा इलेक्ट्रिकमा?
यही काम बाँकी छ।
हुने रहेछ यो घर त कसम।
यो उठाउन लास्टै
तातो छ, टिन तातिर होला नि,
ए सानो हुन्छ कि यता
अलमलीको हौ सबै।
भित्रतिर राख्नु
सुन भाइ, तोडिदिन्छु नि। यस्ताहरू पपर चाहिँ यसरी बसेर उतापट्टि
गजब हुन्छ नि।
टन्नु लगाइहालौँ न
लगाउँ।
एउटा ल्याउन त
तन्नु त उता
तलपट्टि यस्तो गरेर
होइन, यस्तो गर्दो रहेछ।
त्यो त त्यतिकै राख्देऊ न साथी हो, भरे मिलाउँछ क्या सुत्छ आफै। यहाँ बाहिर काम गरौँ न।
एकजना जाने त बाहिर, सन्जय जानु बाहिर, उता चेपिदिनु
सिरानी यो यताको रहेछ।
बसेर बसेर नि।
उता
यो ठाउँ त
ए गजब भयो नि।
तातो त्यो उपर हुँदो रहेछ यहाँ।
यो तातो घर रहेछ साँच्चै है, यो त ठाउँ तातो रहेछ हौ, गर्मी पो हुँदैछ।
तातो, एकदमै तातो।
सिरेक नहुँदा पनि हुन्छ, सिक्दा पनि हुन्छ।
मुले सेक लगेको त्यहाँ
यस्तो खोइ त लाइनै आउँदैन।
यहाँ चाहिँ साँच्चै तातो हुने रहेछ, बिहान पनि घाम आउने
थातथलो टिमका कलाकार साथीहरूको लागि चाहिँ बस्ने बेडहरू
बस्ने ठाउँ
एउटा सिरेक पुगेन हौ,
के गर्नु गाह्रो छ है,
मिलाउँदै हुनुहुन्छ।
चारवटा भन्ने त।
हजुर,
सबै व्यवस्थापन गर्नु पर्छ।
व्यवस्थापन भइरहेको छ।
यहाँ टेबल एउटा
कता राखिपठाइ स्क्रुड्राइभर हौ।
हजुर,
माथिबाट मुनि त सबै सामान एकदम त्यो कच्चा रहेछ क्या, भाँचिनु लागेछ सबै सामान तल गऱ्यो।
बनाएको माथि सुत्ने, तल सामानहरू पकाइ खाने।
तेरो पनि गरौँहरू छ भने तल राखेँ, खत्तम रहेछ नि, झन् झनै जानु लागेछ नि।
अब चाहिँ डर हुन्छ।
यहाँ चाहिँ घाँसहरू काट्ने, वर्कसप गर्ने यहाँ।
टोलो बसेर
हजुर,
नकारे ठिक होला हौ यो घाँस त।
यहाँ वर्कसप गर्छु,
घाँस काट्नु कि नकाट्नु?
काटिदिनुपर्छ, म्याट बिछाउनुपर्छ नि,
काट्नुपर्छ नकारे ठिक जस्तो लाग्छ टापको दिनु पछि।
हजुर, यहाँ कच्चिया।
कसिया दिनु। अरू चाहिँ वर्कसपवालाहरूले सबै सफा गर्छ। अब प्र्याक्टिकल वर्कसप हुन्छ नि, तर मजाले भनेर हो त सानो सानो फ्याँक्छ वरिपरि बस्ने कि भाइ।
हजुर, प्र्याक्टिकल। हजुर, राउन्डिङ।
अनि वर्कसप गर्छ यहाँ साथीहरू।
हजुर
काठमाडौँमा वर्कसप गर्नु पाइएन, अन्त मैले चाहिँ के भने यहाँ ल्याएपछि यहाँ फ्रेस पनि हुन्छ साथीहरू।
हजुर,
यहाँ बसेर 8, 10, 15 दिन चाहिँ ट्रेनिङ गर्छ, वर्कसप गर्छ, अनि मात्रै सुटिङ सुरु हुन्छ।
8-10 दिन झ्याप्पै।
8-10 दिन, 10-15 दिन जति।
हजुर, ढुङ्गा चाहिँ माथि हो, निकै ठुलो पो छ त चौर त।
यो ठुलो गराउनु हो नि।
त्यो त ठुलो ग्राउन्ड छ नि।
सानो यहाँ हो।
त्यस्तो बिजन ढुङ्गा सबै त्यसले उठेको ल। हो त्यसरी उखाल्ने,
मजाको
यसरी उखाल्ने,
चट्टै
के गर्छ त्यो
वायरिङ गर्दैछ वायरिङ।
यो चाहिँ तल चामल राख्ने, चामल राख्नुको लागि यो ऊ पनि लानुपर्छ हौ, सराहरू नि कि तल छ नि, छैन होला।
तानौ न अहिले जति सकिन्छ त्यो लैजाउँ,
ल ऊ त्यो सरा ल्याउने, म बोक्छु।
काटिहाल्नु।
यो यस्तो राम्रो छ नि यो कुखुराहरू के
सर कुन
सर भनेको यस्तो चाहिँ
त्यस्तो पल्लो चाहिँ हिँडाउ न तिमी, सानो पल्लो।
यो
म यो लिएर आउनु।
अरू पनि छ भने
काँटी पो छ त्यसमा त, काँटी भएको त नलैजाउँ।
काटी मारिसकेको छु मैले।
होइन ढोक्रो पर्छ होला। छिटो छ सूर्य भाइ त नि, ए छिटोमा त।
के के छ लिएर आउनु न एक लट।
त्यहाँबाट फ्याँकी झार न सानो हो, ड्याङ्गै फ्याँकी झार भाइ। अँ हुन्छ झारिदेऊ, हुन्छ झर्छ। ए ल ठिक गर्यो सानोले। आहा ल के पड्की पठाएछ क्या
ए ल्याउँदैछु अन्जयलाई फेरि
मान्छेहरूले पनि ल्याऊ, कडा रहेछ हौ साथी त, निकै राम्रो रहेछ हौ।
कडा रहेछ है, त्यो तेल छेकिदेऊ ल। पुग्छ होला नि
पुग्छ। त्यति नै छ, माथि छ
तल झर्न अन्जय तिनीहरू।
सबै
एउटा ठुलो छ होला अन्जय, जान सक्दैन त्यसले।
सबै यति नै,
त्यो मौरी
चिल्दैन,
होइन, दाजुले त्यो मिलाइदिनुहुन्छ।
मिलाइदिनु।
आउँछ तितेपातीले गरेर मिलाइदिनु खोज्दा मलाई झन् दिनु, म त्यता त हिँड्दिनँ, चिल्छ।
ए ल तलबाट लैजाउँ न।
यहाँ चाहिँ अब चामल राखिदिनु।
चामल स्टोर
हजुर
गर्ने होइन,
हजुर,
ढोका थुनु दिएन के हो, खोइ बन्द गरौँ त, दिन्छ।
भुइँ दाजुले फुटाएको।
है सिधै यहाँ तल नफेर्नु है, त्यहाँ फुट्छ।
ल अब चाहिँ दाल बोडी पकाउने थातथलो टिम लगायत हामीलाई पनि यतै गजब।
दाल बस्नु है। पानी लाउन यहाँ अलिकति बोटको बारो। यहाँ थोडा तुस है।
आगोहरू फुटेको मजाले।
अब हेल्प गर्नु, हेल्प भनेको छैन।
हेल्प हो नि, हेल्प हेल्प उहाँले सूर्य भाइले यहाँ अब बोडी पकाउनु सुरु स्टार्ट गर्यो थातथलोको टिमलाई अनि हामीलाई पनि आज नयाँ चुल्हामा यहाँ भात पकाउने, के अरे भात अब दाल पकाउने सबै पकाउने।
हेल्प हेल्प उहाँले यहाँ थातथलोको कथाहरूलाई
सञ्जय भाइले अब खिच्नुहुन्छ यहाँ। थातथलोको कलाकार टिमहरूलाई चाहिँ खाना मजाले पकाएर खुवाउने।
ल कहाँको यता मैले थातथलो गर्दैछु।
हस् हुन्छ, त्यहाँ त हुँदैन भोलि त अब
म ढुङ्ग्रो खोज्नु जान्छु ल।
बाहिरै पकाउनुपर्छ भोलि त नि।
हुन्छ र है धुको लागि नै थातथलो कथा लेख्दैछु है।
धोएको अलि लगाउनु
ल
हजुर, निकै नै भने नि अलिक लगाउन त एक छुप जति है।
भयो पानी।
ल भयो, एक छुप लगाइदिउँ। त्यति भने लु बस।
भाइ त्यो बोडी बसाइदिउ न, त्यो बसाउँदै गरेको
हजुर ल बोडी पकाउने हजुर,
खाजा
यति चाहिँ राखिराखेको अलिकति
हुन्छ।
कि सबै हो।
पुग्छ।
आमामा थाहा
हजुर
चम्चा त खै
रोजानी कताको
बनाउनु।
बोलाउ न,
रोजानी
बोलाउन साथीहरूलाई।
सन्जु है मैले त
ए यो गरेछ
ए हेलो
खाजा खाउँ।
आइज है, खाजा खानु सन्दीप।
खाजा खानु न भाइ।
सन्दीप आइज।
ओ खाजा खानु
म त खाजा खाएर आएको 6-7 दिन बिमारी भयो त्यत्तिकै दाँत झार्नेछ भबिने
को
बसौँ न भाइ।
यहाँ चलाउनु के गरेर लिएर
बिस्कुट खाऊ न। कस्तो ल्याउनु यहाँ? यहाँ हुँदैन ठाउँमा।
यसरी
यता बसौँ न, यता यहाँ
ए गाउँमै
गाउँमा दिने पनि
यहाँनिर ठिक छ।
खै रोजन
खोइ तल लाइन हेर्नु जानुपर्छ।
उसले भाइ
ओ रोजान हो त
मलाई बोलाएको थियो त किन आएको यता नआउने
अन्जय भाइ यति बिस्कुटहरू
चटपटे दामी बनाइथ्यो लास्टै
चटपटेहरू खाउँ लास्टै होइन।
खाना खानु कतिवटा चम्चा आयो?
खानु खादिनँ खाजा
टन्नै आइसक्यो उता।
अँ
म सघाइदिन्छु।
जाने यिनीसँगले त खाजा खाएको भने
लाइन जलेर उता बस्ने है त तर
कहाँ
खाजा खानु थाल्यो।
त्यो लाने कालो तार त्यति नै तपाईँ खानु म लान्छु।
अँ हिँड्नु नि जाउँ
त्यो पनि लैजाउ न सन्दीप,
के
हामी दुईजना।
सन्दीप, सन्दीप
भयो टाउको चाहिँ?
अघि फुटेको नि।
त्यो पनि बोकेर त छिटो जानु अरे उता लाइन यहाँ पर कहाँ
पल्लोमा
हो? हल्ला गर्दै जाउँ।
हल्ला गर्दै जाउँ है के गर्दै।
सन्दीपले टोपी लगाएको
कहाँ आउनु
10-15 सिटी पो हाल्नुपर्छ ल।
दाल पर्दैन,
दाल 15 त पर्दैन।
4-5 सिटीमा
भिजाएको त छिटै पाक्छ।
त्यहाँ शान्ता पकामा जाऊ है। घिउ भनेको थियो अरे कि सुम्निमाले, ए जेकेकोमा
काका खानु नि चटपटीहरू
खाउँ
थाल चाहिँ हाम्रो चिनिहाल्छ,
हजुर।
अर्को खालको थाल छ,
थाल चिनिँदैछ हौ।
डक्कुलो छ क्या।
के हो?
दाउरा पत्नी।
काट गर्छु।
फाल्टो फाल्टो बनाउनुहुन्छ रहेछ।
मिठो छ हौ,
अनि के पो
चटपटे छ, मिठो छ है।
भाउजूले अस्ति यो चिप्न लगाउनु भएको थिएन अस्ति नै।
म त्यो पल्लोको खेतमा यहाँसम्म
भोलि पाइप पनि जोड्नु पर्छ हौ।
त्यहाँ लगेर साग धुनुपर्छ।
हुन्छ। यो माटो मुनि रहेछ, तल झारै जाउँ हौ, तल यस्तो पानी निस्किन्छ।
भोलि पाइप आउँछ, यहाँ छ त्यो माथिबाट त्यो जोडेर वायरिङ गरिहाल्नुपर्छ के अरे
ठुलो चाहिँ यहीँ चलाउँ। टोइलेटको लागि मैले अनिललाई एउटा सानो मागेको छु, बिर्सी पो राखेको छु यार, लानु भन्थ्यो।
बाल्टी।
दाल तरकारी चाहिँ साग मात्र।
ड्राइभर चाहिँ को हो?
भूमि भाइ र अन्जयले पुरै दिइरहेछ सरसफाइ। त्यो सिँढीमाथि बाटो निक्लिने ट्याक्कै यहाँ पुरिएको थियो। यहाँ चाहिँ रबियाङको घर, रबियाङ राईको। यहाँबाट ट्याक्क निक्लेपछि ट्याक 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 निक्लेपछि यहाँ माथि चाहिँ रोड छ, off road, village off road.
Road छ।
यिनीहरू कहाँ मजाले। ए यो चाहिँ रोड हो, भिलेज अफ रोड। ट्याक्क यताबाट चाहिँ मोयङ जान्छ। यता हेर्नुहोस्, यो छिनामखु दिल्पा देखिन्छ यहाँबाट। रबियाङ राईको घर, थातथलो सिरियलको रबियाङ राई। केटाहरूले दिँदैछ, बिस्तारै गर्नु। सानोमा राई पर के गर्दैछ? भूमि प्रसाद भाइजीले।
ओहो नमस्कार बहिनी, नमस्ते सानकिरण बहिनी, एकदम आइपुग्नु
आराम छ।
त्यो उसको कोठा देखाइदेऊ, यता माथिल्लो, यतापट्टि, यता तल्लोपट्टि,
भयो। हजुर बेड चाहिँ यताबाट चढाउनुहोस् न बहिनी, यहाँबाटै, ए उताबाट सर साँच्ची
यताबाट छ बाटो। यो कोठा देखाइदिएन, यताको ठुलो चाहिँ।
यताको
यता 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 तल्लोपट्टि
त्यो झोला झुन्डाइदेऊ न।
झोला दिएन,
अँ झोला चाहिँ बहिनीको यहाँ माथि बेड है तपाईँको।
लगिँदैन। सानकेनमा राई आइपुग्यो।
कि त तर
ए त्यही त, त्यो बाटो चिनिराख्नु पऱ्यो नि अब आउने जाने।
हजुर
म
यहाँ अब यो बत्ती छैन रहेछ नि
भरे बेड बल्बको व्यवस्था गरौँला त्यहाँ तलतिर रोजनहरूको त्यो छ भने होइन।
आज चाहिँ अब उ गर, अन्तिममा सामानहरू राखेर हेर होइन।
हुन्छ।
हजुर यहाँ ल बहिनीको चाहिँ बेड है तपाईँको।
हस् त, हस्, धन्यवाद।
होइन यता तिमी सुत,
हजुर
यताबाट अस्मितालाई राखिदेऊ यहाँ है।
यता पल्लोपट्टि यहाँनिर हस् हुन्छ।
त्यो ढोका त्यो लाग्छ होला, यिनीहरूलाई सिकाइदेऊ न।
हजुर
तिनीहरू त कति होला पो आएपछि।
भर्खर खोटाङ कि कहाँ भन्दै हुन्थ्यो जीवन सरलाई मैले भेटेँ।
अँ खोटाङ,
त्यही त, अब अझै 10-11 बज्छ नि भरे।
खोटाङ भनेपछि त 11।
त्यही भएर त त्यहाँ तिमीलाई भनेको, तिमी त भरे ढिलो हुन्छ।
ऊहरू आएको रहेछ, जितानको मम्मीसँगै आउनुभएछ।
हजुर, चिन्नु हुँदो रहेछ नि त।
उहाँहरू घर यहीँ जितानको।
अँ, हाम्रो घरमा होइन, लिन आउँछु तिमीलाई भन्दै हुनुहुन्थ्यो।
अँ झोला यता जम्प गर्दाखेरि,
अनि एउटा बोरा थियो, नत्र म
ए जम्प गर्दा
जम्प गर्दा चाहिने रहेछ। नातिनी आज सामान आउँदैछ सर बेलुकीतिर।
जम्प गर्दा
अनि सर सामान आउँदैछ क्या बेलुकी?
हजुर हजुर
सामान बेलुकी आइपुग्ने रहेछ हौ।
ए आउँदैछ, ठिकै छ त, आउँदैछ भने के
गाडी हिँडिसकेछ,
भरे
गर्नु, रिसिभ गर्नु होइन।
यतै बसिन्छ रोड डराउँदै। हजुर
के हो यो जम्प?
यता फेरि बिछाइदिउँ भन्ने पो हो उडेर।
हजुर सुई नै उड्छु नि म त।
हजुर यहाँ पनि अनिल सरको स्टोर छ यहाँ चाहिँ।
तपाईँको चाहिँ नि यो चाहिँ नि स्टोर स्टोर
हजुर हजुर स्टोर।
यो तिम्रो तन्नामा छौ,
छोडिदिनु भाइ, म आफै मिलाउँछु।
त्यो सिरानी है त।
हुन्छ।
गाडी त 9-10 बजीतिर आइपुग्छ होला हौ।
अब त्यहाँ गर न, के गर्नु त अब।
हजुर
उताको गाडी पनि 9-10 बजी आउँछ होला।
उताको 9-10 बजी आउँछ होला।
यो कान्छा माथि पुऱ्यो।
9-10 बजी आइपुग्छ।
हजुर उचालिदिउँ ल।
हजुर उचालिदिनु पऱ्यो।
ल दुई हातले है।
एक हात नै काफी छ।
हजुर
एकछिन त्यहाँ छोड्नु नि।
त्यहाँ उ लाउनु पर्छ हौ।
हजुर पोतो लगाउने।
होइन पोतो नि यसो गरौँ न।
हजुर ए हजुर
मेरो चाहिँ छैन।
आहा मेरो त फोन
साग त ठुल्ठुलो मिठो हुन्छ होला हौ होइन?
अँ ठुल्ठुलो नि साग त ठुल्ठुलो त खाने त।
सञ्जीवले
खै
दुईवटा टोपी भन्नु र अब
यता ल्याउन म लाउनु पऱ्यो एउटा चाहिँ। धुवा त नि यहाँ त जोड हुने रहेछ हौ।
नयाँ घरमा यस्तै हो।
होइन, यत्तिकै हुन्छ यहाँ धुवा।
अनि कहाँ मान्छे थोरै भएको नि,
मतलब कस्तो ठुलो ठुलो गरेको क्या मैले।
यो त एक टिप मात्रै ल्याएछ।
म त उहाँ
सलाद
यो खाने
भाउजूले यता लिएर आउनुहोस् न त्यहाँबाट भनेको, बाटो यतैबाट निस्किन्थ्यो नि त उहाँहरू।
यस्तो खालको चाहिँ सानो सानो काट्नु न, खुवाउनै पर्नु भयो।
अहिले ऊ चाहिन्छ अनुहारलाई त्यहाँ छौ।
पक्रिने नै छैन यसको।
डकुमेन्ट खोलेर हेर्नु नि
नलगाऊ
अघि लगाउँ भनेको
बेला
आगो।
नलगेर जातिहरूले। ओ my God,
पाक्दैछ त।
अँ पाक्यो नि गजबले।
अरू कति बेला आइपुग्छ यार अब तिमीहरू
अँ भर्खर खोटाङ आउनु हुँदैछ अरे।
कति बेला आउँछ?
मलाई त म पनि उहाँहरूसँगै आउने भनेको। म तपाईँहरूले लिनु भएको यो घर
अँ
अँ
राम्रो छ, म सघाइहाल्छु यो नगर्नु।
हजुर। ल सानकिन पनि एकदमै
घर दिपेर त्यो गरेर अनि
खोइ यसलाई चलाउने डाडु
हजुर।
त्योहरू
डाडु खोइ कहाँ छ साँच्ची नि?
देउता देउता छैन त्यहाँ।
देउतै भए पनि पचाउँछ।
हजुर।
कति हो
यो कोही के उको घर हो? भयो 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 भयो।
भयो? पुग्छ
यो त नि तपाईँहरू धरिँदा यति
भयो। अब यसलाई हानिदियो पानी रहेछ।
ए यो लडेको हो भाइ के? के हो?
तपाईँहरूले यो नटेक्नु न, यो त उच्च खाना उचाल्नुपर्छ भनेर तपाईँले
Sorry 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 my sorry.
ए नदेख्नु न साँच्ची त्यो त।
बिचरा कसै मेहनतले बुनिदिनु भएको रहेछ।
त्यो हामीले बनाएको, मैले त्यो बनाएको भने त्यहाँ
फोर्दैछु लास्ट।
भूमि दाईको कलालाई चाहिँ मान्नुपर्ने हुन्छ हामीले।
प्रसाद। अँ कला मैले प्रस्तुत गरेको नि।
फोर्दा बसेन नि।
पस्दैन, धुनु न।
हजुर। मजाले दुम्ना भएछ
मजा यस्तो त म खतरा दिइहाल्छु नि दाजु।
खतरा नि। ल चाउलाइदिउँ यता पानी।
सिलाउँदैछ दाजु अघि बिहान के हिजो खोज्नु थियो त?
हिजो खोजेको माथिल्लो सिलौटो।
हामीले पनि माथिको लागि बबाल खोजेको छौँ एउटा सिलाउटो किन्ने रहेछ।
ल होइन
पसल छ हो त्यहाँ?
दुई हातले खनाइदिउँ।
ए हजुर हजुर,
अहिले त थाक्छु मैले हालिदिन्छु।
त्यहाँ हुँदैन
हो यसको छोप्नु ल्याउनु।
त्यो पल्लोमा छ क्या पानी यस्तो पाएछ नि।
सानो के नभए एकदमै फिटफोर क्या, हरेक कुरामा हेल्पफुल क्या। अस्ति पनि थुप्रो सघाउनु भयो अस्ति।
आएर बस्नु भएन नि त दादा, हेल्प गर्नु पर्यो नि, हाम्रै लागि त हो।
अँ हजुर। फेरि बुझाकी छ
कहाँ एकजनाले मात्रै गरेर त हो।
जग छ जग जग
जग छ त।
त्यो जगले जग
त्यहाँ पानी छ हौ।
त्यहाँ रहेछ हौ गिलास।
यसरी उकाल्ने
गिलास यता एउटा एउटा उकालेर
ठिक हुन्छ क्या यस्तोले धुलो भएपछि बरु।
अँ हो त्यसले गर्नु
गरिजाऊ।
मुलाहरू धुनु पर्ने यार, मुलाहरू धुनु पर्ने कति बेला।
हजुर
सलादको लागि हो त्यो।
एकछिनमा धोइहाल्छ टाउको दुखेर यहाँ।
अँ
अचारको लागि
मान्छेहरू त कति ढिलो आउँछ, किन हतार गर्नुभयो?
बुचो खै बुचो।
यहाँ छ। यसलाई अब एकछिन यत्तिकै वेट गर्नु लाउनु कि, अनि एकछिनमा बसाउनुपर्छ, मजाले पाक्छ ढरिएपछि।
यसलाई ऊ चाहिँ हालिदिइराख्नु त ल, यस्तो छ नि त।
ढक्कन लगाइदिइराखौँ है।
ढक्कन नलाउनु अहिले फेरि पानी झरिएकोमा त बढ्छ चामल, अनि घटाउनु पर्ने भयो भने निकाल्नु।
के छ त अर्को पर
ठिक छ। यो कसको टोपी हौ? टोपी कता गयो?
खाउने सानकिन बहिनीले भन्नुभएको छ खाजा।
आमामा धुवा त
बहिनीले खानु भएन पनि?
मैले एउटा खाइदिएँ, त्यति भयो इनफ।
मरत हुने रहेछ यहाँ धुवा त।
खाऊ त्यो सबै न।
यति गरौँ छ कि यो चाहिँ
कति मजा हुन्छ है यसरी ग्रुपमा बाहिर बनायो खाने।
हजुर ग्रुपमा त महा रमाइलो नि।
त्यो
के हो होल्डर कहाँ होल्डर छ?
होइन मैले
बिचरा भूमि दाइले मावि नाच्नु भएको नि होइन, हामी घुम्न जाँदाखेरि कस्तो रमाइलो भएको थियो।
मैले नाचेँ है।
दिवस दाजुले पो त मुना फेरि साइडमा ढेङ्ग्रो बजाउने।
हजुर।
काँटी त दरनास गरेछु त हो जटिलले।
के हो नि?
ल पर्किन्छ यो चाहिँ फिक्स गर्ने।
ल अब साग पकाउने होइन, अब
गोरु
माम पाकिसकेको?
बस्नु।
आमामा के भयो यस्तो यो माम त?
हजुर पाक्यो। माम त एकदमै
जेदा पानी लगाइछौँ, जेदा पानी
हजुर एक सिटी अर्को अहिले लगाइदिनु न भित्रको
राम्रो हो।
दुई सिटी भइसक्यो।
माम।
लगाउनु।
कति हाल्नु काका?
हजुर थोरै नै हाल्नु।
खोइ त नि, अनि साग पकाउनु आँट्नुभएको हो?
हो।
ए डुप्ली लाइटरहरू रहेछ त।
म त फेरि खतरा मान्छे हो कि होटलमा काम गरेको 2 महिना।
ठिक छ, यो चोटानी कस्तो थाप्ने हो?
अह साह्रै मिठो भयो। आम्मामा तारा मसला पड्काएर होइन।
मैले घोट हालिदिनु।
त्यो हालिदिउँ न, त्यो दालमा हाल्नु भने होइन।
अदुवा
अदुवा त सागमा।
ए लु लगाइदिउँ न।
एक गेडा त पुगोस् न सबैले सागमा।
पुगोस् न, लगाइदिउँ है पल्लो
माम
हजुर,
झ्याप्पै लगाइदिउँ है झ्याम्मै।
चलाउनु पर्ने
के गर्नु पर्यो मैले भनौँ न।
कि जल्छ कि त्यो सबै खोकेर लगाइदिउँ न झ्याप्पै लिएर। पानी चुहिँदैछ हौ, हल्लाउन
चलाउन कहाँ छ, चलाइहाल्नुपर्छ भलाङ।
गराङ गुरुङ चलाउने ल्याऊ।
भयो।
भयो।
म चलाउने ल्याउँछु।
फेरि यस्तो पलेन भने त पलाउँछ नि होटलमा त। यसरी पल्नुपर्छ नि सागमा चलाउँदा फेरि।
हामीले अनुहारै गयो त
हुन्छ।
भन्नु भनेको
तर यसरी होटलतिर हेर्नु नि, यसो बलेर पलाउँछ,
हो भाइ।
हो,
बल्नुपर्छ।
अन्जय भाइलाई थाहा छ यस्तो त बल्नुपर्छ।
अट्दैन के हो?
यो साग त घटिहाल्छ नि दाजु।
म अहिले
यो सक्ने त अब 10-15 मिनट।
खुकुरी पनि कसो खुकुरी रहेछ,
आउँछु।
खुकुरी पनि खुकुरी नै।
खुकुरी हौ कता छ हाम्रो?
ए म जाँदा खोज्छु
गर्दन डाइरेक्ट।
त्यो पर प्रशान्तको
कसकोमा त्यहाँ त्यो त छैन होला काका, भनेमा तल सरकोमा रोजनकोमा
कोमा छैन। ए अँ
त्यति भयो ठिक हुन्छ है।
हुन्छ होला।
म थपिहाल्छ।
अन्जय भाइलाई पठाउनुपर्छ न।
5 बजीदेखि सुरु गरेको
हेरेर होइन, खाइसक्नु हुँदैन भने नास।
केसले अनुहार छोपेको केसले केही देखिँदैन भाइलाई जान।
केस नपाले त लास्टै हुन्छ नि। खानु हुँदैन, त्यसलाई सुकाउनु पर्छ।
त्यही त खाने हो।
भयो, उतालिदेऊ न त, त्यो त पकाउनु हुँदैन हौ।
हुन्छ, भोपाल
अनि जे त नभन्नु न हौ, यो त तर कहाँ ठुलो ठुलो काटेको।
बाँकी जसो साग
च्याम्पियन हौ तपाईँहरू त सबै काममा।
यति त आउनु परिहाल्यो नि।
भोलि यो कराई भाँडा कसले माझ्छ?
किराँतीको छोरा नभए यति नभए त सबै।
एकचोटि मात्रै पाउँछ, मैले
एकचोटि पाउँछ
हजुर
अरू पनि हात गरेर पनि पाउँछु। अब मैले सयमा दिएको, तर पछि म त फर्काउँछु।
खानाहरू बस्छ। के चाहिँ?
10 वर्ष काम गरेको छ, 10 वर्षमा 10 लाख कमाएर निस्किन्छु।
हजुर 10 वर्ष।
थालले त नि
ए थाहा
भयो। अब थपे जस्तो लाउनु न, दुईचोटि लाउनुपर्छ।
पेट खाना त के भएछ हौ?
खिर पाकाउने
के हो पानी बढी भएछ।
मलाई खिर पनि बनाउन आउँछ नि, मिठो बनाउँछु।
यहाँ हाम्रो सङ्गोलको हो।
तर यो पानी बढी नभन्नु, यो भरै यो चिसो खाऊ, चिसो भएर झिक्क हुन्छ।
त्यो छोप्नुपर्छ है, त्यो ढक्कन लगाइदिनुपर्छ।
तर यस्तो तपाईँ खानु काका लु
धेर हुन्छ अरे, खोइ ल्याउँ न। ल खोइ दाल दिउँ न यहाँ बहिनीलाई। दाल यता बोटको यहाँ रहेछ हौ।
आहा।
बटकोमा
आया निन्द्रा लागेर म त
बोटकोमा
यस्तो किनिन्छ, पछि रातभरि सुटिङ हुन्छ के निन्द्रा हो।
आज चाहिँ टाउको दुखिरहेछ कि दाजु।
स्टिकर रहेछ हौ यो त, गएन त नि।
हुन्छ एक काकालाई
स्टिकर त नि मुनिबाट तातो गर्नुपर्छ, आफै सर्लक्क निस्किन्छ।
ए गएन नि।
आउँछ।
किचनको चाहिँ धेरै काम गरिन्छ नि त।
हजुर किचनमा चाहिँ ल सानो किन्न बहिनीलाई है तपाईँलाई है।
धन्यवाद दाजु।
तातो रहेछ बहिनी। ल यहाँ फोन आएछ हौ भाइ,
सञ्जय भाइ।
सञ्जय भाइ हो।
हेलो,
हजुर हजुर
एउटा जम्बु कति टाइम लाग्छ तपाईँलाई? छिटो आउनु न।
लु यहाँनिर खोइ त भाइले।
मुला नै खानु ठुला ठुला। ए दुईवटा चम्ची रहेछ, अरूले खायो भने तिमी रुला।
हुन्छ
काका मुला मुला नै खानु है ठुला ठुला भन्दै केटालाई के हुन्छ खोटाङ हुँदैन खोटाङ।
हजुर हुन्छ हात है। मैले सबभन्दा पहिले ल्याएँ ल।
कसले खुट्टा?
ओ खोटाङ्गे हामी
ए
हामी खोटाङ्गेको ज्वाइँ चेला, तर खोटाङ्गेले नै काट्नु कुट्नु खोज्छ र।
खोटाङ्गे गीत सुन्नु भएको छैन? खोटाङ्गेको माया राम्रो भोजपुरेको रूप भन्ने गीत छैन?
अघि नै आउनुहुने दिदीले त सबैजनाको बिहे गरिदिँदैछु, अब हाम्रो हिरोनी बहिनीलाई हिरो खोजिदिनु, म यतै राख्नु पऱ्यो भने चाहिँ सबैलाई हँसाउँदै हुन्थ्यो गाडीमा।
ऊ पनि खोटाङ हो।
बिहे गर्दा के भयो त, यो हाम्रो मामालाई जस्तै गरिदिने नि, मन नमिल्नु सक्छ पछि गएर भनेर हँसाउँदै हुनुहुन्थ्यो।
हजुर
सारा पनि
थातथलो होइन नाम त मैले
हजुर
थातथलो
भनेको, अब थलो भनेको त बुझिहालेँ होइन, यही ठाउँ भन्ने
थलो किलो
खाइयो।
थातथलो
यहाँको
यहाँकै थलो किलो मूलवासी, यहाँकै बासिन्दा।
यहीँको ठुलो ठुलो यहाँको कथा त्यो बुझ्न चाहिँ बुझिन्छ तर त्यो प्रोनाउन्सिएसन गर्नु चाहिँ गाह्रो क्या।
यहाँ माटो कथा, डाँडा कथा, धर्छु।
माइल्यान्ड भन्ने चाहिँ हुन्छ कि।
गीत चाहिँ खतरा राम्रो लेखेको छ है
शरण बाजेले लेख्नु भएको होइन?
शरण करुङले लेखेको,
थातथलो।
दाल लाउँदैछ म
गाउने मेलिना राई र यो कपालीमा गाउने होइन, जारीमा गाउने
जारीमा गाउने अरे,
कुन गीत?
यो थातथलोको
जारीमा।
शरण
भएको टिकटकतिर हालेर कता कता हालेर
टिकटकमा चाहिँ एकदम भाइरल हुने अहिले टिकटकमा हो।
मेरो
धुन राम्रो भयो भने भाइरल हुन्छ नि।
हजुर
मेरोमा चाहिँ भाइरल त मेरो जान्छ मिलियन मिलियन भ्युज।
मेरो चाहिँ नयाँ आइडी छ है, भर्खर 100 कि कति फलोवर्स पुग्यो होला, अस्ति भर्खर नयाँ फोन किनेर खोलेको।
मेरो पहिलाकै हो नि त, उहिलेकै
मेरो चाहिँ अहिले भर्खरको नयाँ हो।
त्यो भएको थियो, बन्द भएको थियो, फेरि त्यही आइडिया हानेको त। त्यहाँ चाहिँ कहाँ कहाँ सुहाउँछु घाँसे गीतमा चाहिँ नाच्नु, कहाँ कहाँ यस्तो जान्छ नाच्नु, यस्तो जान्छ।
मेरो फ्यामिलीलाई सोधिराख्नुहुन्छ छैन होला।
मसँग फ्यान छ छैन?
यस्तो उभिएको यस्तो गरेको प्रोफाइल छ हौ त्यो दाइको, ब्ल्याक कलरको भेस्ट लगाउनु भएको छ।
कसको?
झापा है भाइ, दाल थाप्नु न।
एकचोटि सालपा चाहिँ मलाई फेरि जानु मन लागेको छ बजार लागेको बेला नि यस्तो बेला।
तिनचोटि पुग्यो,
हामी थुप्रो गएछ नि त
तिनचोटि। ए दाल भाइ
एकचोटि है, मकै काट्दाखेरि आमामा यस्तो।
त्यति बेला चाहिँ रमाइलो भएको थियो।
तर अहिले चाहिँ बुढो नै डाइट गर्नु थाल्यो है। पहिला त के खान्छ भेटा आउँथ्यो, अब देखाऊ सुँगुर खान्छ कि भैँसी खान्छ कि।
खानुपर्छ साथीहरू त सुँगुर के भइहाल्छ है।
फुर्ती लिएर आउँछ त।
ए फुटी त हो के भन्छ
होइन लिची जुस पो ल्याउनु लाउनु भएको थियो त, लिची जुस
हजुर फुटी जसरी सुनेर मैले त ल्याइदिएको।
जस्तै पो सुन्नुभयो।
ए
हाम्रो यहाँ चाहिँ जीवन सर, रूपक सरहरू चाहिँ आउँदै हुनुहुन्छ, काठमाडौँबाट आइपुग्नु भयो।
लिकमा हाल्नु दिएन यहाँ भन्नु न पर चाहिँ यो लिक लिक गयो भने त ठोकिहाल्छ नि।
ओहो ल हजुर,
धेरै अगाडि हो।
अलि अगाडि माथि छ
यो लिकमा हाल्नु हुँदैन, माथिल्लो माथिल्लो तिम्रो तल्लो माथिल्लो डुबिहाल्छ।
दिल दिल
फेरि पर चाहिँ होइन क्रस
चौर खै न चौर,
हजुर
गरेर थोरै जान्छ ढुङ्गा छ ठुलो।
चौर कहाँ छ है?
हजुर, ए चौरमाथि घुम्छ,
ए मामा चौर कहाँ छ भने?
माथि छ, गिरानै छ,
जान्छ माथि?
गिरानै छ, घुम्छ घुम्छ।
माथि जान्छ जाँदैन नि?
ओहो हजुर हजुर, जान्छ जान्छ घुम्छ।
जान्छ जाँदैन? ए गयो त्यहाँबाट त नआएर हामीले यत्रो यत्रो ढुङ्गा नपन्छाए गाडी आउँथेन, ठोकेर उहाँ गाडी नै बिग्रिसक्यो उहाँ तलपट्टि।
हो आउँछ आउँछ,
बनाउनु पर्छ गाडीलाई बिक्रो भने।
बनाउँदै लानुपर्छ नि।
हिँड्नु न हिँड्नु, हामी आउँछौँ, आइपुगेको अब।
ल ओ सर नमस्कार सर, नमस्कार हजुर, नमस्कार सर। रात पऱ्यो है, आइपुग्नु भयो सरहरूलाई। धेरै कष्ट भयो नि है। यो सामानहरू अब के के छ नि रूपक सरलाई भनेर।
पर कहाँ राख्ने यो घरको अझ हो
हजुर यतै राख्ने आज त, घरमै राख्नुपर्छ नि।
घुमाउनलाई चाहिँ नत्र परलाई त हुन्छ।
ओ रूपक भाइ, रूपक भाइ, आमा रूपक भाइ,
मामा त्यहाँ उलिन जाऊ न भनेको कस्तो मामा यार।
पानी।
पानी लिएर आऊ त, एक टक पानी लिएर आउनु, एक ऊ छिटो गाडीमा हाल्न परिसक्यो गाडी।
पानी ल्याऊ, पानी ल्याऊ त लु।
ए को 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 उहाँ तल कता छन् कता, ऊ उतै उहाँ उताको घुम्तीमा ऊ गरेको तलै
तलै एकछिन पर्खेर ल्याउनु पर्थ्यो है, ल्याउनु पर्थ्यो पर्खेर।
त्यहाँ पर्खेर त्यो बाटो त कस्तो कस्तो छ।
हजुर
धारा पानी छैन
धारा, धारा तल्लोमा छ यहाँ।
कहाँ ऊ उता सञ्जीव र उता थियो त अनि भान्जा मामा त्यो उसको भाइ
सञ्जीव ब्रो चाहिँ थियो, दुईजना उता लाग्यो,
कहाँ लगे?
उता गएँ, उता जीवन सरलाई लिन आइपुग्नु भयो,
त्यहीँ थियो अघिसम्म केटाहरू। आइदियो त आइदियो आइदियो।
आइपुग्नु भएछ नि। फर्किनु पर्थ्यो कि टुटाइहालेँ, लास्ट गाह्रो भयो नि त।
लास्टै गाह्रो भयो यार, आफै बन्नु पऱ्यो कुल्ली सबै।
ओ
अब यहाँ आफै कुल्ली आफै
ल जीवन सर आइपुग्नु भएछ। ल हो सेवा, नमस्ते नमस्ते जीवन सर। ल एकदमै अब लु
आइयो सर,
केटा यहाँ
ल तपाईँहरूलाई पनि हामी ढिलो आउँदा अलिक ढिलो भयो है, एकदम।
ल माथि चढौँ न। हजुर हजुर, ए ल माथि चढौँ न हौ भाइ सामान।
म आउनुपर्छ कि
हजुर ए बहिनी हजुर नमस्कार बहिनी, नमस्ते। हजुर माथि चढौँ न एकजना। रूपक सर हामी पाल्लो दिन्छौँ त्यहाँ। अँ झर्नु न तपाईँहरू गर्नु भएको छ, झर्नुहोस् न। हामी ए बिस्तार
ए बिस्तारो फुट्नु सानो
हामी झार्छौँ। अँ युवाहरू छँदैछन्। अँ चढौँ सर, यहाँ साथीहरू हुनुहुन्छ। हो लु जीवन सर गाह्रो भयो है अब एकदमै त्यस्तै हो बाटोहरू।
अहिले सर ठिक छ सर, हामी काठमाडौँबाट अलिक ढिलो हिँड्नाले।
हजुर त्यो अँ अलिक ढिलो हिँड्नुभयो है।
हो त्यस्तो।
हो त्यसलाई खोलौँ।
तल ठाने बस्नु ल म अट्छु यहाँ।
हजुर ल यता हाम्रो जीवन सर, रूपक सर अनि उहाँ बहिनी हाम्रो अस्मिता बहिनी नै हुनुहुन्छ है।
हजुर हाम्रो सिरिजको मुख्य पात्र हिरो नै होइन।
ज्यू ज्यू हाम्रो थातथलो सिरिजको मुख्य पात्र हुनुहुन्छ।
आफै आफै उ बन्नु पऱ्यो यार, सबै इन्जिनियर आफै बन्नु पऱ्यो।
ज्यू।
पहनु पहनु त्यो भित्रको झोला पहनु, केटो बल्ने छ नि।
हजुर लास्टै बलियो
यो त लास्ट
पायो भने त अनि पाएर उतै उतै लैजाने भने तिमीले के त्यता लिएर आएन, उता आयो भने
होइन, एकछिन यहाँ राखौँ, एक बाल धुँदा अनि त्यहाँदेखि
पानी हे पानी हो
गाडी तर्तिएछ है।
यसले त पेट्रोल लगाउनु नि होइन, पानी पो लगाएर
डिजेल। ए साथी हो कसको झोला हो?
हेलो
डोरी निकालिदिनु होला खै हाम्रो
गुरुबा, डोरी के गर्ने? डोरी डोरी माथिको डोरी।
डोरी तल खसाल्दै अहिले खसाल्दै अहिले खसाल्दै कहाँ यो राख्ने?
अघि बनाउनु नि
क्या आउँछ न यत्रो यत्रो लक्का लाउनेहरूले लास्टै नगरौँ यार केटो। ए सर हेर्नु सबै
यता ल्याउनु पनि सक्नु होला।
मेरो मेकअपको सामग्री छन्।
तल ल्याउने तल।
यो कसको झोला?
एउटा सामान पराइरहेको छु।
के छ म लिएर आउँछु।
ओ अस्मिता यता जाऊ, यता अर्को बहिनी छ।
यता हो, यता अस्मिता
अस्मिता बहिनीको ब्याग यता यता चाहिँ हजुर ड्रेस गर्ने चाहिँ।
होइन होइन अहिले यता जाऊ न भने बस भने क्या आनन्दले बस अनि अहिले पछि मिलाउला, के के मिलाउने हो, कता कता मिलाउने।
ल पर सामान के छुट्यो?
एउटा
ल सर झरौँ तल, यतैबाट बाटो छ हो त।
ढुङ्गा पनि छ जति पनि मै हुँ।
हजुर यतैबाट छ सर।
मलाई भने आउँदैन म।
लु जाउँ है भाइ,
त्यो केटाहरू बुढालाई फोन गरेँ होइन अघि नै।
जाउँ तल खाना खान लु जाउँ। त्यतै छ बाटो।
लु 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 खाना खाइहालौँ, बजाइहाल्नु यार, छोड्नै हुँदैन।
ल जाउँ, लु जाउँ जाउँ।
खाना भन्ने चिज त है दादा।
हजुर
ब्याग उता राख्ने।
बहिनी आउनुहोस् ल तलतिर बहिनी, ल खाना खान। हजुर भाइ ल झरौँ, ल सर झरौँ आउनुहोस् ल, खानाहरू खाइहालौँ अनि है। ल झरौँ आउनुहोस् न यता तलतिर सर। हजुर सर आउनुहोस्, झरौँ हुँदै तलतिर। हजुर
ए तलै जाने, ए तल
हजुर सर, यो मुनि तल, यहाँ मुनि तल सर।
मुनि तल हो बन्बो सर यार, ओर्लिनु न हो।
हजुर हजुर ल सर हाम्रो गुरु त्यही रहनु हो।
हाम फाल्दा नि हुन्छ है, फेरि सकिएन फेरि।
हजुर
यता बस्नु सर,
खै त पानी भाँडोहरू अनि हात
हजुर
पिँदैछ चम्चाले बजाउनु नि।
गरौँ नि त।
अब मामा तिमी अब खाना दिनु।
ल
तल भूमि दाजुको घरमा फ्याँकिदिउँ न होइन,
आँगनमा।
हजुर
आँगनमा
धेर खाँदैन होला है।
हजुर सर, ठिक्क ठिक्क पस्कौँ, अहिले फेरि
टिक्का टिक्का भरे
सरको मान्छे।
थप्नुपर्छ।
ल
हजुर
तातो पानी हो
दाल
दाल पटाइ यसलाई उ गरौँ त मारौँ त।
दाल एउटा बोटकोमा
यसो
यसको स्टिकर चाहिँ अब कसरी उकाउने भन्ने
स्टिकर तातो
हुन्छ हुन्छ, त्यतिकै एकचोटिको लागि भइहाल्छ नि होइन।
हुन्छ, हजुर ल हजुर सर, जीवन सर
लु सर,
हजुर
बसौँ है सर।
यस्तै हो जीवन सर।
हस् हस् हस्,
हजुर
आज मासु खानु हुँदैन सर, भोलि मात्रै हो।
आज हुँदैन नि,
हजुर
खाना पास गर्नु
हजुर खाना पास गरौँ न त।
खाना पास गर्नु मिसहरूले नमस्ते गर्ने टक्क दिएर है।
सञ्जय भाइ। हो त
उसले गरे म गर्छु।
हजुर
नमस्कार।
हजुर ल
यो
दाल
मुला लुलु त्यो चाहिँ खाने
हजुर,
हजुर
मुला चाहिँ भएन नि।
यो चाहिँ फेरि
यो म कसरी नबसेर उहाँहरूलाई, उहाँहरू के भन्नुभयो?
अर्को दाइहरू पठाइदिनु
हजुर
उहाँहरूले के भन्नुभयो?
पिरामाथि पिरायो
मन दुख नगरी खानु होला आजको दिन।
हजुर
खाना खाना
मजाले खानुपर्छ
केटाहरूले के गरे? उतापट्टि बस्नु नि सर यार, तपाईँ नबसेर सुर्किन लागिसक्यो, हामी सुर्केर जान लागिसक्यौँ दुईजना। पुरा झम्पल र जेल लिएर जानुपर्ने रहेछ यार बाटो त्यहाँ।
फेरि यस्तो त हाम्रो त गाडी सुइँ आउँछ
कहाँ त्यो ठुलो गाडी त आइहाल्छ नि यहाँ।
टुपी लग्यो गाडी त। भोलि बिहान गुरुजीलाई पनि खुवाएर पठाउनुपर्छ भालेको मासु।
हो बिहान टाढा गएर खानुपर्छ है त्यो।
सूर्यले भोलि 4 बजी हाले पुऱ्याउने उ छ नि।
यहाँको गाडी कति बजी जान्छ यहाँको?
7 बजी।
7 बजी।
7:30मा। फेरि आज खानु हुँदैन होला कि मासु। दाल
बोन बो सर, उहाँ चाहिँ हाम्रो थातथलो सिरिजको चाहिँ मेन क्यारेक्टर। ल सर यस्तै छ।
खानु तपाईँहरू खाना खानु?
हजुर हामीले लिइसक्यौँ सर, अघि नै लिइसक्यौँ।
एकदम
हामीले बनाएको अब खासै नमिठो भए पनि मिठो मानेर खाइदिनु होला सर।
एकदम मिठो छ सर, एकदम मिठो। अब एउटा ठुलो उत्सवको रूपमा आएका छौँ सर हामी, एउटा प्रोग्रामको सिलसिलामा आएका छौँ, त्यसको ऊर्जा बेग्लै छ होइन।
हजुर सर। एकदम एकदम ऊर्जा चाहिँ मान्नुपर्छ नि है। नर्मल जिनिसहरूले आजको कष्ट त होइन, यस्तो कष्ट त अस्ति हामी सालमा जाँदा यो होइन, यो चाहिँ आजको अलिक नर्मल है,
यस्ता धेरै भोग्नुपर्छ नर्मल नर्मल हजुर हो।
आजको कष्ट सम्झँदा चाहिँ अझै त्योभन्दा कति अब अरू कष्ट खप्नुपर्छ।
हो नि,
हामी हाम्रो जीवन कष्ट मान्नु न। इस्कुसै भन्छ होला हाम्रो पनि प्रायः जसो चाहिँ।
तर हामी नर्मली बोल्ने चाहिँ करेला नै बोल्छ।
यसलाई करेला भन्नुहुन्छ?
हजुर।
हाम्रो त तिते करेला पो भन्छौँ।
भन्छ।
हो।
यो झुन्डी मरेको दुम्सी हो के पासो नथापी आफै।
भोक चढ्यो के सर रूपक भाइ?
लिएर आउँछु।
भोक चढेपछि
4 बजी इन्ट्री यहाँ भाले लिएर
भालेको इन्ट्री 4 बजे बासिहाल्छ नि 4 बजे त नि, ल्याउनै पर्दैन नि। कस्तो केटाहरू छन् यार, आफै बाँच्छ नि भाले ऊ आफै, म यहाँ छु भनेर त्यहाँ झ्याप पारेर डढ्ने नि हो कि बोकेर।
दालहरू तपाईँहरूले
दालहरू थपाउनु सर, दालहरू थपाउँ। त्यो हल्लाएर
खाना चाहिँ पुग्यो जस्तो लाग्छ सबैजनालाई।
खानाहरू पनि थपाउँ।
दाल दिदी तपाईँलाई
अब खानै सकिनँ। मैले खानै सकिनँ।
अब फेरि नयाँ ठाउँमा तातो पानी
यो कराईमा हालिदिउँ न तरकारी सारेर।
कराईमा हालिदिनु तातो पानी।
उयोलाई पखालेर हान्दा नि। दाजु।
हजुर त्यो त खै छैन त।
हजुर।
आइरहँ चाहियो अलिकति।
हजुर
त्यसो खाइँदैन।
आइरा कहाँ हो आइरा चाहिँ यहाँ?
आइरहेको छैन कहीँ?
जाउँ न त।
माथि छ।
माथि होइन, सकिला भाउजू।
अलिकति अलिकति हो कि धेरै चाहिँदैन।
आइरा
होइन त?
मिस्टर मामा, this is a पखाली.
भाउजूको नम्बर छ भने एकचोटि भुमि
ए अँ, मिलन दाइको छ।
आइरक आज नखाऊ हो।
दाइलाई चाहिँ खुवाउनु पऱ्यो कि भोलि बिहान दौडिहाल्छ नि दाइलाई, अनि खानु पर्ने
पर्ने हो खासमा चाहिँ हाम्रो घरमा स्वागत गर्नुपर्छ नि ठाउँमा। यहाँ फेरि यस्तो हो क्या, यहाँ चलाउँदैन कि त्यही भएर।
यो त कुरो कसको कुरोलाई भेरी गुड भने आफैले थाहा पाइयो।
राईको सरले आएर
आराम गरौँ होला नि। ल ल जाउँ सर, ल जाउँ ल, म तपाईँहरूलाई बेड देखाउँदै जान्छु। हजुर
तातपानी हालेर
ल लागौँ।
नजाऊ नजाऊ।
रूपक सर हामी मासतिर है हामी।
राम्रोसँगले आराम गर्नु
ल हजुर लागौँ, म पनि आउँछु सर। हजुर हजुर ल अस्मिता बहिनी तपाईँलाई यतातिर हस्। ल ल गुड नाइट है बहिनी, गुड नाइट। ल यता रेस्ट गर्नु होला है। म उहाँ सरहरूलाई हजुर तपाईँहरूको सामानहरू यसो हेर्नु होला कता कता के के छ। यताबाट लागौँ न, यताबाट यहाँ अप्ठ्यारो छ होला। ल एउटा खाट बनाउनु। हजुर पसौँ सुमित सर यतै।
यो चाहिँ किन बाहिर राखेको नि फेरि यो एउटा के भन्छ यो
त्यो एउटा खाट नभएर पानी लिएर आउनु ल आमखोरामा, पानी पनि लिएर आउनु ल।
पानी त भरे माथि ल्याउँछौँ पेप्सीबाट हामी।
न पेप्सीबाट ल्याइदिनुपर्छ सरलाई।
यता हाम्रो
ल सुमित सर यता तपाईँहरू।
हजुर हो, हाम्रो असिस्टेन्ट उहाँ नै हुनुहुन्छ।
ज्यू हजुर सुमित राई।
सुमित राई।
म चाहिँ सूर्य राई।
हजुर सपना देख्नु होला है। Have a sweet dreams. ल ओके गुड नाइट है सर। ल जीवन सर, सुमित सर। ल उहाँहरू यता रेस्ट गर्नुहुन्छ अनि यता हाम्रो रूपक सरहरू एकछिन रेस्ट गर्नुहुन्छ। अहिले तल गफ गरिरहनु भएको छ। हजुर यता यो
टोइलेट बाथरुम र यो चाहिँ
हजुर पानी यहाँ छ, बोकिलेको पानी।
राति आयो भने त पानी त नि।
तपाईँको घर यो यहाँ यो चाहिँ ट्याक्कै रूपक सरको, रूपक भाइको घर है यो चाहिँ। यहीँ तपाईँको किचनहरू। हजुर हजुर यो किचन यहाँ तपाईँको हुन्छ पछि।
किचन, खै त किचन बनाइसक्यो
अब ल यतापट्टि तपाईँहरू यहाँ तिनजना यहाँ एडजस्ट गर्ने, यता जीवन सरहरू।
कतापट्टि? यतापट्टि, त्यतापट्टि चाहिँ को छ गइसक्नुभयो?
हजुर सुतिसक्नु हो पसौँ होइन, एउटै बेड यहाँ खाट अझ बनाउन सकिएन कि त्यही भएर।
एक एकजना त्यहाँ चाहिँ ए
हजुर ल आउनुहोस् है सर।
मामा कहाँ जाने?
हामी ऊ बत्ती देखेकोमा
हामी हो
वहीँ माथि भूमि दाइकोमा जाने?
माथि बत्ती बलेकोमा।
ए
ल सर यता।
त्यो त खतरै हो त।
हजुर यो चाहिँ हाम्रो रूपक यता तपाईँहरू है।
यता प्रस्थान दाजु।
धन्यवाद।
हजुर
तपाईँ एक्लै सुन्नु है त दाजु?
आफू चाहिँ कहाँ त?
हामी पनि त्यहीँ हो, दुइटा
ए
हजुर ज्यू।
हामी साथी साथी सुत्छौँ, तपाईँ एक्लै सुत्नु नि तल सजिलो भनेर।
ए ल हुन्छ, भइहाल्छ नि, धन्यवाद।
ल तिनजना तपाईँहरू यता एडजस्ट गरेर बस्नु। यहाँ पानी छ।
ऊ भूमि दाजु त वहीँ पुग्ने रे माथि ठाउँमा।
हजुर माथि त्यो बत्ती बलेको ठाउँमा त्यहाँ आधी घन्टा
हो र माथि कति लाग्छ टाइम?
आधी घन्टा त लाग्दैन होला, अलिक
अलि लाग्।
त्यो डाँडामा,
ऊ माथि टुप्पामा उयो डाँडामा
हजुर ज्यू हजुर त्यहाँ।
त्यो डाँडामा
चन्द्रमा देखिरहेको।
तपाईँ अहिले त्यहाँ पुग्ने?
हजुर त्यहाँ पुग्ने।
हामी दुईजना।
हजुर ल हस् हुन्छ ल, ल गुड नाइट ल।
लु दाजु, ल लु लाग्नु, ल उसो भए लु लाग्नु। हस् दाजु,
ल रूपक सर ल है, ल बन्बा सर, ल सबैजना सरहरू हस् हुन्छ, भोलि भेटौँ है सरहरू।
बिस्तारो लाग्नु।
हस् त ल सर हामी हजुर
लु भन्नु मामा है त।
लु भोलि भेटौँ।
भोलि भेटौँ है सरहरू। ल ल गुड नाइट।
लु दाजु बिस्तारो जानु।
हस् हुन्छ ल त सर। अब यहाँबाट चाहिँ हामी घर पुग्नुलाई आधी घन्टा पुग्छौँ होइन। ल
अब झन् होला दाजु।
हजुर
यहाँ हामीले
जाँदैछु हाम्रो फार्म हाउसतिर है।
हो हुन्छ
ल जाउँ है भाइ, लाग्यो हाम्रो फार्म हाउस आइपुग्नु लाग्यौँ होइन भाइ।
हो रास्ता ठिक छ एकदम
के छ त भाइ, गल्यौ?
यस्तो फ्रेस
अब सुत्नुपर्छ है भाइ। ल हिँडौँ न सुत्नलाई।
सुतौँ।
ल ल अब हामी चाहिँ यता हो भाइ।
हामी यता
ल बसौँ,
बस्यौँ, म जुत्ता खोल्छु,
जुत्ता खोल्ने।
खोलिदिउँ न। ए गल्ती आयो त।
हाम्रो फार्म हाउस ए कहाँ हाल्छु मेरो झोला। हस् त, हाम्रो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching our video. आजको भिडियो चाहिँ इन गर्दैछु। अब अन्जय भाइसँग हामी पनि आराम गर्छौँ, रेस्ट गर्छौँ। हस् त, भोलि फेरि अर्को भिडियोमा भेटौँला। See you, bye bye है भाइ। ल।